एक नम्बर पुगेन। त फाइनली साथीहरू होइन, इपिएस म्यानुफ्याक्चर थर्ड सिफ्टको होइन एक्जामको रिजल्ट पनि आइसक्यो। हामीले होइन कोरियन भाषा पढेको नि धेरै समय भयो र होइन धेरै समयपछि फर्म खुलेर हामीले फर्म भरेको थियो होइन। र त्यसमा पनि होइन first shift, second shift, third shift गरेर होइन एक्जाम गराएको थियो होइन। थर्ड सिफ्टमा हामीले पनि एक्जाम दिएको थियो होइन। र त्यसमा पनि अहिले एक्जाम दिइसकेपछि एक्जामको रिजल्ट पनि पब्लिस भएको छ होइन साथीहरू। त्यसैले कट लाइन चाहिँ हजुरको 39 भएको छ। कतिजनाको सपना होइन अधुरो भइरहेको छ होइन, कोरिया जाने सपना सम्पूर्णको धेरै जसोको चकनाचुर भएको छ होइन। र आउँ हामी होइन इपिएसको वेबसाइटको न्युज हेरौँ है त। नतिजा प्रकाशित बारे जानकारी। उत्पादनमूलक क्षेत्रतर्फ तेस्रो चरणको कोरियन भाषाको परीक्षा नतिजा प्रकाशित भएको छ, जसमा कटलाइन 97.5 अर्थात् 39 भएको छ भने जम्मा 3126 जना उत्तीर्ण भएका छन्। ल हेर्नु साथीहरू, 3126 जना मात्र पास भएको छन्, जो 39 ल्याउनेहरूको है, 39 र 40 ल्याउनेहरू मात्रै पास भएको छन् होइन। र तपाईँहरू देख्न सक्नुहुन्छ होइन, मिति 2081 9को महिना 6 गते म्यानुफ्याक्चर क्षेत्रतर्फको तेस्रो चरणको कोरियन भाषा इपिएस टपिक 2023को नतिजा प्रकाशन सम्बन्धी सूचना होइन। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया श्रम तथा रोजगार मन्त्रालय बीच सम्पन्न साझेदारी समझदारी पत्र अन्तर्गत कोरियामा नेपाली कामदार पठाउने सिलसिलामा उम्मेद्वारको छनौट गर्न एचआरडी सर्भिस अफ कोरियाबाट प्राप्त भएको छ। उक्त परीक्षामा जम्मा 3126 उत्तीर्ण भएको बेहोरा सम्बन्धित सबै जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। त आजको डेटमा होइन सूचना आइसकेको छ होइन, म्यानुफ्याक्चर थर्ड सिफ्टको होइन एक्जामको होइन रिजल्ट पनि आइसकेको छ। र त्यसमा हेर्न सक्नुहुन्छ इन्डस्ट्री म्यानुफ्याक्चर एक्जामिन 36,179 जनामा थियो होइन। एटेन्डेड भनेको 26,000 मात्रैले होइन परीक्षा दिनुभएको रहेछ है, 26,072 जनाले है, 72.1% चाहिँ रेट आएको रहेछ होइन। पासहरू चाहिँ 3126 जना, रेट चाहिँ 12%ले मात्र पास गरिआएको छ होइन। कट अफ स्कोर भनेको 97.5 भनिएको छ होइन। उत्तीर्ण हुन सफल हुनुभएको परीक्षार्थीहरूको नामावली यसै साथ संलग्न गरिएको छ। पहिलो चरणको कोरिया भाषाको परीक्षाको नतिजामा उत्तीर्ण हुनुभएको परीक्षाको दोस्रो स्किल टेस्ट एन्ड कम्पिटेन्सी टेस्टको परीक्षा हुनेछ। सोको सूचना पछि प्रकाशित गरिनेछ। उक्त दोस्रो चरणको स्किल टेस्ट एन्ड कम्पिटेन्सी टेस्टको परीक्षामा उत्तीर्ण हुनुभएको मात्र अन्तिम नामावली प्रकाशित गरिनेछ भनेको छ। ल हेर्नुहोस् है, तपाईँहरूको होइन स्किल टेस्ट एन्ड कम्पिटेन्स हुन्छ होइन, त्यसमा होइन जो जो पास हुनुहुन्छ उनीहरूले मात्रै हो, त्यसपछि अगाडि प्रोसेस उनीहरूको बढ्नेछ भनेर यसरी भनिएको छ। स्किल टेस्टको लागि तयारी गर्नुपर्छ अब हजुरहरूले, किनकि हाम्रो सपना भनेको कोरिया जाने हो र कतिजनाको सपना चकनाचुर भयो, कतिजना होइन थर्ड सिफ्ट पीडित हुनु भइसक्यो। र 2025मा यदि फर्म खुल्यो भने तपाईँहरू त्यहाँ अवश्य फर्म भर्नु होला होइन। अहिले नयाँ पनि बुक आएको छ, कोर्सहरू पढ्दै गर्नु।